यसपालिको T20 world कपमा खेल्दैछ नेपाल। आउनुहोस्, मसँग बसेर नेपालको खेलको लेखाजोखा गरौँ। जय खेल, जय खेलाडी, जय क्रिकेट। नमस्ते। आजबाट अफिसियल रूपमा म T20 world cup special सुरु गर्दैछु। तर त्योभन्दा पहिला एउटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रा खेलाडीहरू मेहनत गरेर T20 world cup खेल्न गएका छन्। जितमा त हामी साथ दिन्छौँ, यदि म्याच हारेको खण्डमा पनि हाम्रा खेलाडीहरूलाई सम्मान गरौँ, सपोर्ट गरौँ। किनभने म जहिले पनि भन्छु, हाम्रो क्रिकेट अहिले पनि सङ्क्रमण कालमा छ। त्यसैले हाम्रो सपोर्ट हाम्रा खेलाडीहरूलाई चाहिन्छ। आजको यो एपिसोडमा म मेरो प्लेइङ 11 बनाउने छु। जो जो खेलाडी वर्ल्ड कप खेल्न गएका छन् उहाँहरूको पर्फर्मेन्सको आधारमा मैले यो प्लेइङ 11 बनाएको हो। हेरफेर हुन सक्छ, पहिला वर्ल्ड कप सुरु गर्न दिउँ, त्यसपछि कस्तो किसिमको चेन्जेसहरू गर्दा राम्रो हुन्छ त्यो तपाईँहरूको सामु लिएर आउनेछु। यो चाहिँ प्लेइङ 11। नम्बर 1, हाम्रो ओपनिङ पेयर, विस्फोटक ओपनिङ पेयर कुशल भुर्तेल र आसिफ शेख। कुशल भुर्तेल अलिकति आउट अफ फर्म थिए, तर यिनी यस्ता किसिमका ब्याट्सम्यान हुन् जसले चाहिँ अपोनेन्टका बलर्सहरूको धजी उडाइदिन सक्छन्। त्यसैले कुशल भुर्तेल र आसिफ शेख यो दुईटा पेयरको संसारभरि चर्चा भइरहेको छ। कुशल र आसिफपछि मैले राखेको छु अनिल शाह। एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि अनिल शाह नेपाली नेसनल क्रिकेट टिमका ब्याटिङ फ्युचर हो। यदि हामी हाम्रा ओपनरहरू लडखडाए भने अनिल शाहले पारी सम्हाल्नेछन् र अनिल शाहलाई साथ दिनेछन् हाम्रा the wall mister dependable Rohit Kumar Paudel, हाम्रा क्याप्टन। जुन किसिमको फर्ममा छन्, जुन किसिमको ब्याटिङ गर्छन्, जुन किसिमको पारीलाई बुझेर सोचेर ब्याटिङ गर्छन्, रोहित कुमार पौडेलको भूमिका यसपालिको वर्ल्ड कपमा महत्त्वपूर्ण हुनेछ। रोहित कुमार पौडेलपछि मैले राखेको छु कुशल मल्ल। कुशल मल्ल जब सिनमा आए, जब उनले ब्याटिङ गर्न थाले, जुन उनले सटहरू खेल्न थाले, मलाई उनको खेल हेरेर उनीमा भारतीय अलराउन्डर युवराज सिंह र संसारका उत्कृष्ट लेफ्ट ह्यान्डेड ब्याट्सम्यान ब्रायन लाराको झझल्को आउँथ्यो। हुन त यो भयङ्करै ठुलो कम्पेरिजन हो, तर मलाई लागेको कुरो। प्रशिक्षक मन्टी देसाईले कुशल मल्लको दिमागमा एउटै कुरा भर्न जरुरी छ, हरेक बलमा छक्का र चौका प्रहार गर्नु पर्दैन। अलिकति मात्रै सम्हालेर कुशल मल्लले पारी खेले भने नेपाली टिमको लागि राम्रो हुनेछ। कुशल मल्लपछि मैले राखेको छु टाइगर, 6 बलमा 6 छक्का प्रहार गरिसकेका उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरी। मैले किन कुशल मल्लपछि दिपेन्द्र सिंह ऐरीलाई राखेँ भन्दाखेरि दिपेन्द्र सिंह ऐरीलाई स्टार्ट चाहिँदैन। त्यो मतलब के हो भन्दाखेरि उनी जुन ऱ्याङ्कमा पनि ब्याटिङ गर्न आउन सक्छन् र उनी यस्तो फर्ममा छन्, यस्तो किसिमको खेलाडी हुन्, उनी ब्याटिङ गर्न गएपछि उनी आफै फर्ममा आउँछन्। यो चाहिँ मैले दिपेन्द्र सिंह ऐरीको खेल हेरेर, उनको क्लास हेरेर अलिकति तारिफ गरेको हो। 6 बलमा 6 छक्का प्रहार गरिसकेका दिपेन्द्र सिंह ऐरीपछि मैले ल्याएको छु गुलसन झालाई। जब गुलसन झा सिनमा आए, उनको एउटा क्लिप भाइरल भएको थियो, त्यो बल यहाँबाट गएको बल, मलाई लाग्यो नेपालले एउटा फास्ट बलर पायो। तर अहिले गुलसन झाको रोल ब्याटिङ अलराउन्डर भन्नुहोस्, बोलिङ अलराउन्डर भन्नुहोस्, नेपाली नेसनल क्रिकेट टिममा एकदम महत्त्वपूर्ण छ। गुलसन झापछि सोमपाल कामी। सोमपाल कामी विस्फोटक ब्याट्सम्यान पनि हुन्, त्यसैले गुलसन झापछि मैले राखेको छु सोमपाल कामीलाई। सोमपाल कामीपछि मैले राखेको छु करण केसीलाई। करण केसीपछि मैले राखेको छु अविनाश बोहरालाई र अविनाश बोहरापछि मैले राखेको छु ललित राजवंशीलाई। यो चाहिँ मेरो प्लेइङ 11 हो। यो प्लेइङ 11 मलाई स्ट्रङ लाग्छ। यदि राम्रोसँग नेपालले यसपालिको विश्वकपमा खेल्यो भने संसारमा जस्तो चर्चा छ नेपाली नेसनल क्रिकेट टिमको, अझ माथि पुग्नेछ। त्यसैले एउटै कुरा भन्न चाहन्छु हाम्रा खेलाडीहरूलाई, सम्हालेर खेलौँ। यो यस्तो किसिमको प्रतियोगिता हो, संसारभरिका फ्रान्चाइज क्रिकेटका ओनरहरूको पनि आँखा हाम्रा खेलाडीहरूमा हुनेछ। के थाहा एक दुईजना खेलाडी पिक पनि हुन्छन् कि। त्यसैले all the best Nepali national cricket team, all the best हाम्रा प्रशिक्षक Monty Desai, all the best captain Rohit Kumar Paudel. हामी सबै तपाईँको साथमा छौँ, हामी सबै तपाईँलाई समर्थन गर्छौँ। राम्रो क्रिकेट खेलिदिनु होला। भर्खरै संयुक्त राज्य अमेरिकाले बङ्गलादेशलाई पराजित गरेर सनसनी मचाइसक्यो। हामी पनि त्यो गर्न सक्छौँ। नेपाली टिमको ग्रुपको चर्चा म अर्को एपिसोडमा गर्नेछु। नेपाली ब्याटिङ लाइनअपको चर्चा, नेपाली बलर्सहरूको चर्चा म अर्को एपिसोडमा गर्नेछु। म सधैँ भन्छु, जय खेल, जय खेलाडी। नमस्ते।